गर्छु। अब अहिले दुःखको बेला छ, अहिले दुःखको बेलामा छ।
यो सबै हजुरहरूले छानबिन गरिदिएर
म अहिले धेरै कुरा भन्नु, यो दुःखमा तपाईँ भन्नुहुन्छ, म अहिले तपाईँको दुःखमा साथमा छु भन्न मात्र आएको। म त्यो उहाँले भन्नुभएको सबै चिजमा म तुरुन्त छानबिन गर्न लगाउँछु। जो जो निकायहरू छन् समन्वय म आफै गर्छु। जुन मेरो मन्त्रालयसँग सम्बन्धित हुन्छ त्यो विषयमा म आफै अग्रसर भएर गर्छु। अन्य विषयमा कृषि लगायतका जहाँ जहाँ भन्नुभएको छ त्यहाँ पनि म मन्त्रीज्यूहरूसँग समन्वय गरेर आजै नै यसबारेमा कुराकानी पनि गर्छौँ। अहिले तपाईँहरू दुःखमा हुनुहुन्छ, तपाईँको दुःखमा हामी पनि साथमा छौँ। त्यति भन्नको लागि अहिले आएको छु। के छ उहाँले भन्नुभएको विषय, तपाईँले उठाउनु भएको विषय, समग्र चिजमा यो यसबाट बाहिर निस्कनु न।
उहाँका 25 बुँदे मागहरू छन्, फेसबुकमा पुरा स्टेटस छ, त्यो हेरेर हामीले हेर्न सकेका
म सबै चिज हेर्छु, म सबै चिज हेर्छु, एकदम गम्भीर रूपमा हेर्छु।
हेर्नु पर्यो जुन
छैनौँ, हामीले
गर्न सकिने
बच्चाहरूको
हेरेका छैनौँ।
जे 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 गर्नुपर्छ, जे जे गर्न सकिन्छ सबै चिजमा एकदम सकारात्मक गर्छु।
लागि चाहिँ होइन,
तपाईँहरू यो दुःखबाट
नानीहरूको शिक्षा दीक्षामा चाहिँ राज्यले
नानीहरूको शिक्षा
यही कुरा अरूमा
जिम्मेवार
दीक्षालाई चाहिँ
हामी हुँदैन।
नदोहोरियोस्, यो कुरा चाहिँ फेरि फेरि
त्यो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा
र एउटा
अरूले यस्तो राज्यको
भने उहाँले
अर्को नागरिकले फेरि यो कदम चाल्न नपरोस्।
कारणले कसैलाई के भइरहेछ त्यो नहोस्।
होइन, उहाँहरूको दाइको नम्बर पनि छ, उहाँको नम्बर पनि छ मसँग, हामी सम्पर्क।
म सम्पर्कमा छु, म छु। म अहिले यति भन्न आएको कि तपाईँहरूको साथमा हामी छौँ।
भएको मान्छेलाई बचाउनुभन्दा बाहिर रोडमा चलिरहेको मान्छे पहिला चाहिँ बचाउनुपर्छ होइन।
बाँचिरहेको
हजुरले यसलाई पनि चाहिँ हेर्नुपर्छ एकदम।
हामीबाट भएका कमी कमजोरीहरूमा हामी कसरी हेर्नुपर्ने हुन्छ हेर्छौँ। गलत केही भएको छ किनभने अब अहिले मैले भन्नु भनेको धेरै ठुलो कुरो गरे जस्तो हुन्छ। म भर्खर काम गर्छु भनेर आएको छु होइन, मलाई दुःख लागेको छ।
हामीलाई आशा छ हजुरप्रति एकदम।
म पनि त्यस्तै भावनालाई लिएर हामी पनि वाक्क भएर नै राजनीतिमा आएका हौँ र हामी आउँदा पनि त्यस्तै हुन्छ भयो भने त नागरिकमा एउटा निराशा आउँछ भन्ने मलाई राम्रो एक्का छ। म भर्खरै मात्र सुरुवात गरेको छु।
हजुर।
यो सुरुवातमा यो भएको मैले पब्लिकली पनि भनेको छु, कुनै न कुनै रूपमा आशा जगाउन सकिनँ म, त्यसको लागि मलाई पनि क्षमा गर्नुहोला, मैले उहाँलाई आशा जगाउन सकिनँ। तर म निर्धक्क चाहिँ तपाईँलाई के पार्छु भने उहाँले उठाउनु भएको विषयमा हामीले छानबिन गर्ने विषयहरूमा हामी छानबिन गर्छौँ र उहाँले सचेत गराउनु पर्ने विषयमा हामी सचेत भएर अगाडि बढ्छौँ। त्यति चाहिँ म तपाईँलाई ढुक्क पार्नु भनेर आएको छु।
भोलिका दिनहरूमा चाहिँ अब होइन यस्तै युवाहरू अरू हजुरले यही हालतमा देख्न नपरोस् होइन। एउटा घरको बत्ती निमेको हजुरलाई फेरि यसरी आएर सम्झाउन कसैलाई नपरोस्, त्यो तर्फ चाहिँ सोच्नुपर्छ होइन।
हस्, म एकदम गम्भीर भएर काम गर्छु।
एकदम त्यो तर्फ चाहिँ सोच्नुपर्छ। अनि भाटभटेनी जस्तोहरूले चाहिँ उहाँहरूको जुन एउटा कम्पनी सानो सानो होइन खाएर पैसा भाटभटेनी डुबिया कम्पनी हो भने बन्द गरोस् होइन, उत्रेको भने उहाँहरू जस्तोलाई चाहिँ यसरी मार पार्ने कति कलेजहरूले ट्राभल एजेन्सीले चाहिँ त्यो चाहिँ एकदम हजुरले बुद्धागत होइन हेर्नुपर्छ एकदम त्यो चाहिँ।
म भएकै चिजमा मैले याद गरेको छु, त्यसको सबै पक्ष हेर्छु, सबै पक्ष हेर्छु। यति कुरा हो कि जे चलिरहेको छ त्यसमा अर्को भाग बन्न म आएको चाहिँ होइन, केही गर्छु भनेर नै आएको हो।
हामीप्रति जुन आशा छ नि त्यो मर्न नदिनु होला हजुरले, त्यो चाहिँ हो।
नयाँ छु, समय लाग्ला, दिन्न दिन्न, कुनै हालमा दिन्न। म जे भइरहेको छ त्यसमा अर्को पात्र बन्न आएको चाहिँ होइन। मलाई एकदम दुःख लागेको छ र म जे जे गर्न सकिन्छ, जे जे गर्न सकिन्छ हामी गर्नुपर्ने चिजहरूमा म कहीँ कतै तपाईँलाई गुनासो नहुने गरी हामीले गर्नुपर्ने कुरामा हामी कहीँ चुक्दैनौँ।
त्यो त संसद बाहिर भयो। धन्यवाद मन्त्रीज्यू, हामी चाहिँ एकदम अपेक्षा
हस्, म अहिले
साह्रै ठुलो छ
सहित।
यो
मन्त्रीज्यू।
म र अब उहाँले यस्तो गर्नुभयो, म र मेरो छोराछोरीको भविष्य मैले कसरी गर्ने, मैले पनि फेरि त्यही बाटो अपनाउनु पर्ने भयो।
म कुरा गर्छु, पर्दैन, हामी छौँ, हामी छौँ, हामी छौँ, तपाईँ चिन्ता गर्नु पर्दैन, हामी छौँ,
मेरो छोरीहरूको भविष्य पढाइ सुनिश्चित गराइदिनु, मैले सक्ने रोजगारी पनि मलाई सिर्जना गरिदिनु।
हामी छौँ।
अनि म यो आर्थिक उहाँले तिर्ने कति तिरेछ होइन, म सक्दिनँ, राज्यले यो यसमा पनि गरिदियोस्।
तपाईँ
फलको अभियान चलाएर युवाहरूलाई मोटिभेसन गराएर गाउँमै केही गर्ने युवाको सोच सबै गरेको पनि गाउँभरिको गुन्द्रुक सिन्की सबै अकबारी किनिदिएर त्यसलाई ब्रान्डिङ गरेर देश विदेश पठाएको।
हो,
तर यो देश भ्रष्टाचारी देश भएर एउटाले अनुदान, कृषिमा अनुदान एउटाले 15 चोटि अनुदान पाउँदा हामीले भर्नलाई नै कति लाख खर्च भयो होला, तर कहिले सुनवाई भएन। केही हुन्छ भनेर ब्याङ्कबाट लोन लिएर गर्दा कहिले सक्सेस भएन। यो बजारले गर्दा कोरोना महामारीमा त्यसले पनि धेरै नै प्रभाव पार्यो। माग्दिने उसले हामीले सामान तयार बनाइसकेपछि नलिदिने हो, त्यस्तो कारणले गर्दाखेरि र भए पनि एकदम स्ट्रङ भएर नै गरिरहनु भएको।
त्यो सबैमा म छानबिन गर्छु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।